हेलो साथीहरू, आज बिहान चाहिँ म आलु खन्न जाँदैछु। अहिले आलु खन्ने बेला भएको छ। बोट सबै मरिसक्यो। त्यही भएर अब बारीमा राख्नुभन्दा खनेर घरमा राख्नु उचित हुन्छ। त्यही भएर चाहिँ बिहानको आज ड्युटी भनौँ, ड्युटी गर्न जाँदैछु। बाटो नि पुरै झारपातले भरिएको छ सबै। अहिले यसले नै सफा गर्न बाँकी छ। हरियाली छ है। तिमी यो अचौँ छिनौ यो रसी म चाहिँ अझै पनि मिलाएन। बाजे घाँस बोकेर आउँदै हुनुहुन्छ। तामे ए छिनै कुरो।
छिनो यो बिदा।
ए कोनो।
खाउँ यहाँ आउरो बेलमी। तिम्रो मेसर प्लिमी। मिनसर बेस कङ्गी वाइन दाउलिम दा। तिम हुनि यङ। निलम आरे बेमे। निलम आइ बा होला यी कोही त बसौँ। यो चाहिँ सानो नास्पति लोकल। यो चाहिँ हावाले ढले रहेछ रुख चाहिँ। माथि चाहिँ गिलिङको गुम्बा छ। यता गिलिङको ताल छ यो कुना पछितिर। म जाने चाहिँ यता हो। बाटो त खुट्टा छिर्ने मात्र भएछ। सब बाटो यस्तो छ। मकै अब हालिसक्यो, सुरु भयो अब खानाको लागि पनि योग्य थालेछ मकै पनि। सुनिता, हानिसे। हानिसे। तिमी हेलो जा। फेराङ चेक चेक मोरो मु। चेक ब्रेबे। तिमी एक्लो जा। ओ त नि पिरियड छ पात नि त्यहाँ आवङ मु। ए। यो हामीहरू चाहिँ आलु अब खाने ठाउँ आइपुग्यो। त्यही खान्छु म। यस्तो छ। यो हो प्लास्टिक। यो आलु खन्नलाई कोदालो, यो घाँस खन्नलाई हाँसिया, आलु हाल्नलाई डक्कु। डक्कु चाहिँ राख्ने हो।
चाहिँ लाग्नु पर्यो भयो। अलिकति खाने पुग्छ तिमीलाई। यस्तो रहेछ। अघिकै बाटो ब्याक टु होम।